गरिदिनु। सबै छोरा भयो, छोरा हुनुहुन्छ तपाईँहरू पनि।
त्यो हालत छ यो। केही पिर नमान्नुहोस्, केही पिर नमान्नुहोस्, पिर नमान्नुहोस्।
दिन रात रोए, आज नि त्यही कुरा गर्छु, भोलि नि त्यही कुरा गर्छु। मेरो मासु पनि
होइन, न्याय पाउनुहुन्छ
अब अब अब
खसी खाएर
तपाईँले, उहाँको साथ सपोर्ट भएपछि पाउनुहुन्छ न्याय।
अब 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 चिन्ता नगर्नुहोस्, अब चिन्ता नगर्नुहोस्,
घर यत्रिका यत्रिका दुईजना नातिनी, माई छोरीको छोरी, छोरा र छोरी छ। तिनले बुढी कहिले आउँछु, ए बुढी कहिले आउँछु भन्छन् मलाई। आउँछु बा आउँछु, म मर्दैन भन्छु। दुई बहिनी छोरी त ल बरफमा फस्या छन्। बरफ परेर ए नानी पैसा हालिदिउ, ए बा पैसा हालिदिउ, म त काठमाडौँ गएको छु, कहिले नआएको ठाउँमा, यहाँ त पानी पनि किनेर खाने भइछ त बा भनेर भन्छु। बाहिर निस्किन डर लाग्छ बा, म त होटलमा थुनिया छु भन्छु। दुई बहिनी छोरी उहीँ जाँदा तिन बहिनी छोरी गएका छन् बहिनी, तिनी दुई बहिनी छोरीका केरातीभरि दुईवटा केराती मैसिर छन् बाबु। ए बुढी कहिले आउँछौ कहिले आउँछौ भन्छन्। म बोलासँग गरौँ न, मलाई पानी पनि खुवाइन्नन् भनेर मैले छोरीको केरातीसित बसेको छु बाबु। जातिविधि म धनी होइनन्, गरिब हम।
केही पिर नमान्नुहोस्, ल केही पिर नमान्नुहोस्, निस्किन्छ छोरा, लिँदैन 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 लिँदैनन्, हामी छौँ है, केही पिर नमान्नु,
यत्रोको जग्गा छ, तोरा जेलले लगिदिएल्छ अरे, तोरा चौकीले लगिदिएल्छ अरे भन्छ। यत्रोको बास बनाएको छु, यत्रोको बास छोरीको जमिन जग्गामा यत्रोको बास बनाएको छु। अलि यताको यत्रोको खरे डालो थियो, त्यो पहिला लग्न लगाइयो र छोरीको जग्गामा गएर बास बनाएको छु। आज पनि त्यो ऋणले गर्दाखेरि अब कसले तिर्दिन्छ भनेर केही टेन्सनले नि राति निद छैन बाबु, दिन बक्दैन, मलाई मर्ने जस्तो हुन्थ्यो। सम्झाउनु त मैले नि सम्झाएका जम बाबु, सम्झाएर हुन्न रहेछ बाबु। मायामा फस्यो, मायामा पागल भयो बाबु। मेरो छोरालाई जसो तसो गरेर भने मेरो बाबुले निकालिने कोसिस गर्नुहोस्। केही नभए नि मेरो बाबुलाई साथमा हो भने केही नभए म बाँच्छु कि भनेको छु, नत्र भने मेरो त राति त अर्कै अर्कै सुर्ता भएर जङ्गल नजाँदा जङ्गल नफाल कुद्दा राति सुत्दैन बाबु, म राति सुत्दैन, दिनभरि नै अर्को अर्को सुर्तो हुन्छ। यस्तै यस्तै केटाहरूले देखेँ भने पनि ए मेरो बाबु त्यस्तै हिँड्थ्यो, मेरो बाबुले त्यस्तै कपाल फन्नाउँथ्यो भन्छु। म त रात दिन रोया रोइयो, छोरीहरूले सम्झाउँछन्, छोरीहरू टाढा टाढा छन्, रात दिन सम्झाउँछन्, सबैले सम्झाउँछन्, यस्तो नगर उस्तो नगर भन्छन्।
ल नरुनुहोस् नरुनुहोस् नरुनुहोस्।
अह म त मरिजाने, म त मरिजाने भन्छु बाबु मैले त।
अनि छोराले बिहे गरे कि गरेनन् त आमा ती बुहारीलाई?
बिहा त अब घरमा लिएर गरेको होइन, सिन्दुर उहाँ कहाँ हो स्याङ्जा भन्ने ठाउँमा हाले अरे बाबु।
स्याङ्जा नै माथि भ्युटार भन्ने ठाउँमा हाले, रोल्पाको लिबाङको यता लिएर भ्युटार भन्ने ठाउँमा हालेर सिन्दुर हालेर अनि त्यस पछाडि उहाँको 22 थियो अनि उसको चाहिँ 18।
उहाँको उमेर चाहिँ कति थियो? 18।
ए हजुर, अनि त्यसपछि घरमा आएनन् ती?
18 र 19 को रहेछ
घरमा त आएको होइन बाबु, मैले त डरले घरमा नल्याएस् है, घरमा नल्याएस्, म राँडीखुरी मान्छे मलाई नराम्रो अप्ठ्यारो होला, मैले सक्दैन। अब होइन मलाई ठुलो जातिको छोरी ठुलो जाति भन्छ हेर, र त्यहीले गर्दाखेरि मैले घरमा ल्याउनु ल्याइनँ बाबु, मैले घरमा ल्याउनु त ल्याएको होइन।
अब जस्तो दलितका लागि दलित अभियान तपाईँले सञ्चालन गर्दै गर्दा हाम्रो आदरणीय खगेन सुनार हुनुहुन्छ।
मेरो सम्पत्ति नै छैन त्यो लड्ने।
हामी उहाँलाई म के भन्न चाहन्छु भने तपाईँले जसरी आम नेपाली दलित समुदायको लागि जुन कुरा उठाउनु भएको छ आजका दिनमा, तपाईँले कुरा उठाउँदै जानुहुन्छ, अधिकार माग्दै जानुहुन्छ र त्यसरी जसरी अधिकार र कुरा माग्दै जानुहुन्छ त्यसरी झन् दलित समुदाय हेपिएको छ। अहिले हामी लुम्बिनी प्रदेशको रोल्पाबाट यहाँ आउनुभएको छ, अत्यन्तै अत्याचारमा अन्यायमा पर्नुभएको छ। उहाँको 65 वर्षको आँसुले पनि सत्य कुरा के बताउँछ भने अहिले पनि दलित समुदायले यसरी हेपिएको, जसरी तपाईँलाई थाहा छ अफ्रिकामा काला जातिले जसरी हेपिन्थ्यो नि, त्यसरी अहिले पनि नेपाली समाजमा 2020 सालमा अन्त्य भएको यो छुवाछुत प्रथा अहिले पनि किन हेपिन्छ, यो तपाईँ के भन्नुहुन्छ? गम्भीर प्रश्न हो।
यो। अलिकता आमाले पनि केही कुरा यहाँ भन्नुभयो उसमा। यो सुनिल स्मृति गाउँपालिका रोल्पाको घटना हो। यो शरद विक नाम गरेको एउटा दलित समुदायको केटोले सुस्मिता बुढामगर नाम गरेको एउटा गैर दलित समुदायको केटीसँगको बिहे गरेको कारण उनीहरू बिहे गरे। बिहे गरेर भागेर इन्डिया जान भनेर नेपालगञ्जको रुपडिया नाकाबाट जान खोजे, तर माइती नेपाल भन्ने संस्थाले उनीहरूको उमेर नपुगेको बच्चा बच्ची देखिसकेपछि उनीहरूलाई त्यहाँबाट फर्काएर पठाइदिएको र फर्केर आइसकेपछि उनीहरूसँगै बसेको। तर त्यो केटीको घरमा दुईटा आमा, ऊ सौतेनी आमा पनि घरमा भएको कारणले गर्दा आफ्ना आमाले चाहिँ यो विवाहलाई स्वीकार गरेको, तर कान्छी आमाले चाहिँ त्यो केटीलाई चाहिँ उचालेर केटीलाई केटाबाट खोसेर लगेर त्यसपछि चाहिँ उनीहरूले चाहिँ बलात्कारको मुद्दा, जबरजस्ती करणीको मुद्दा चाहिँ लगाएर अहिले केटो चाहिँ रोल्पाको कारागारमा उसले कैदी जीवन चाहिँ बिताइरहेको छ। एउटा मुद्दा। अब ठ्याक्कै तपाईँलाई आज के अर्को बाहिर नआएको मुद्दा चाहिँ के हो भने शरद विक नाम गरेको केटोले सुस्मिता बुढा मगर नाम गरेको केटीलाई बिहे गरेको कारण केटा जेलमा पुग्यो, दलित केटा।
ठ्याक्कै त्यही ठाउँमा फेरि रोल्पाकै अर्को गाउँपालिकामा चाहिँ जोखलाल पुनमगर नाम गरेको केटोले अमृता विक नाम गरेको केटीलाई बिहे गर्यो र 4 दिन अगाडि चाहिँ मारेर फ्याँकिदियो। अहिले त्यो केटीको लास दाङमा छ। अहिले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यहाँ चाहिँ पोस्टमार्टम गृहमा चाहिँ त्यो थन्किएर बसेको छ। यता केटी मगरसँग बिहे गरेर गई दलित केटी, त्यो केटीलाई मारिदिए। यता केटोले मगर्नी बिहे गरेर लिएर आयो, फेरि त्यो केटोलाई जेलमा हालिदिए, तिनीहरू उम्केर गयो। अहिले अब यो सुस्मिता बुढा मगर नाम गरेको केटी चाहिँ अर्कै केटासँग बिहे गरेर चाहिँ ऊ बेपत्ता, ऊ अर्कै ठाउँमा गएर ह्याप्पी म्यारिड लाइफ भनेर चाहिँ उनीहरू चाहिँ टिकटक बनाएर फोटो खिचेर चाहिँ हालिरहेका छन्। अब एउटा चाहिँ 60-62 वर्षको एउटा बुढी आमा चाहिँ एकल महिला जसको एउटा मात्रै छोरो छ हैन, त्यो एउटा एकल महिला चाहिँ त्यो वृद्ध भत्ता, त्यो चाहिँ एकल महिला भत्ताले काठमाडौँको चाहिँ गाडीको टिकट काटेर उहाँहरू चाहिँ आमा छोरीहरू अहिले चाहिँ उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। अब यो बिचमा मात्रै हेर्ने हो भने धेरै घटनाहरू सार्वजनिक भएका छन्, धेरै मुद्दाहरू आएका छन्। 5-7 दिन अगाडि मात्रै पनि नवलपरासीमा विजय धोबी नाम गरेको एउटा केटोलाई चाहिँ त्यहाँका गैर दलितहरूले अन्तर्जातीय विवाहको मुद्दामा चाहिँ मारिदिएका छन्। हिजो अस्ति मात्रै यहीँ माइतीघर मण्डलामा पनि एउटा केटीलाई चाहिँ मोटरसाइकलमा लगेर मारेर माइतीघर मण्डलामा फालेर स्कुटी दुर्घटना भनेर चाहिँ त्यसरी मुद्दा चाहिँ दलित त्यो के दलित केटीलाई गैर दलितले एउटा भण्डारी थरको केटोले बिहे गरेर ल्याएर यहाँ मारेर फ्याँकिदिएको मुद्दा पनि अहिले छ। त्यसै गर्दा अहिले पत्रकार साथीले सोधेको जस्तो दलितका मुद्दाहरू चाहिँ झन् बढी चाहिँ मजबुत भएर उठे भनेको एउटै पछाडि कुरा के हो भने दलितहरू आफ्नो मुद्दामा चाहिँ एउटा ढङ्गले बोल्न लागे। दोस्रो कुरा तपाईँहरू जस्तो पत्रकार साथीहरूले जे मुद्दाहरू चाहिँ इमान्दार ढङ्गले जे मुद्दाहरू चाहिँ अहिले तपाईँहरूले उठाइदिनु भएको छ, एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँहरूले जुन भूमिका चाहिँ बडो मजबुत ढङ्गले तपाईँहरूले निर्वाह गर्नुभएको छ, यो कुराले गर्दा मुद्दाहरू बढी आउन थालेका हुन्। पहिला चाहिँ जातीय विभेद हुन्थ्यो, पानी छुन नदिने, घरको दैलोभन्दा भित्र पस्न नदिने, त्यहाँ आसपासमा चाहिँ आउन नदिने चाहिँ त्यो खालको परम्परा थियो। तर अहिले चाहिँ अब यो मुद्दाहरू चाहिँ एकपछि अर्को गर्दै चाहिँ यो मुद्दाहरू अहिले बाहिर आइरहेका छन्। अहिले यहाँ चाहिँ हाम्रो पूर्वबाट पनि दाइ यहाँ आउनुभएको छ। हामी पूर्वका पनि हामीले अहिले के तयारी गरिरहेका छौँ भने देशैभरका कारागारहरूमा यस्तो अन्तर्जातीय विवाहपछि जबरजस्तीकरणको मुद्दामा फसाइएका यो मुद्दा पनि केटीले फिर्ता लिन्छु भनेको, तर त्यहाँ प्रहरीले र प्रशासनले चाहिँ फिर्ता लिन, सरकारी वकिलले फिर्ता लिन नदिएको भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। यो प्रहरी प्रशासन सरकारी वकिल चाहिँ कसरी हुन्छ, यिनीहरूलाई चाहिँ दलितहरूलाई जाग्नै पाए हुन्थ्यो, यिनीहरूलाई जगाउनै पाए हुन्थ्यो भन्नेमा चाहिँ यो ढङ्गले लागेको पाइन्छ। म तपाईँलाई अर्को न्याय निरूपणसँग जोडिएको अर्को एउटा मजबुत फैसला नजिरलाई के भनिदिउँ भने नेपालको सर्वोच्च अदालतले के भनेको छ भने विवाहपछिको शारीरिक सम्बन्धलाई बलात्कार भनिने छैन, उमेर पुगेको छैन भने त्यसलाई बाल विवाह मानिनेछ। विवाहपछिको श्रीमान श्रीमतीको पवित्र सम्बन्धलाई चाहिँ दुई चारजना मान्छेलाई रिस उठ्यो भन्दैमा बलात्कार मुद्दा लगाएर यसरी फसाउँदै जाने हो भने त यहाँका प्रत्येक पुरुषहरू बलात्कारी हुन्। फेरि यहाँका हाम्रा बाउ बाजे त सबै बलात्कारी रहेछन् फेरि, होइन? यहाँका जति पनि छन् अहिलेका चाहिँ यहाँका चाहिँ उमेर पुगेका बिहे गरेका जति त सबै बलात्कारी रहेछन् यहाँ त फेरि, होइन? त्यसैले चाहिँ सर्वोच्च अदालतले पनि, नेपालको अदालत चाहिँ दलितको पक्षमा छ, तर यहाँको प्रहरी प्रशासन, यहाँका नेतृत्व राजनीतिकर्ताहरू, चाहे अहिलेका गृहमन्त्रीहरू चाहिँ यिनीहरू फेरि कसरी हुन्छ दलितलाई चाहिँ जगाउने पक्षमा छ। अहिले दलितको मुद्दालाई चाहिँ एउटा सामान्य मैले अघि पनि भनेको जस्तै यति चाहिँ पाकेटमा गाँजा भेटायो पशुपतिमा भने च्याप्प ल्याएर पुलिसले सार्वजनिक गर्छ, त्यस्ता घटनामा जोडिएका 200 रुपियाँ भारू कसैको बाहना भेट्न बित्तिकै च्याप्प ल्याएर सार्वजनिक गर्छ, होइन? तर यस्तो जघन्य अपराधमा भेटिएका अपराधी फेरि पुलिसले सार्वजनिक गर्दैन। फेरि यसलाई जतिसक्दो लुकाएर राख्न पाए हुन्थ्यो, यसलाई जतिसक्दो दबाएर राख्न पाए हुन्थ्यो। एउटा यस्तो यो सामाजिक न्यायसँग जोडिएका मान्छेको आत्मसम्मान र न्याय, मान्छे हत्या भएको छ, बलात्कार भएको छ, मान्छेलाई यसरी थुनेर चाहिँ जेलमा राखेको छ। त्यसैले हामीले अब उत्तर दक्षिण पूर्व पश्चिम नेपालका चारैतिरका ठाउँहरूमा पुगेर 77 जिल्लाका कारागारहरूमा पुगेर हामीले चाहिँ यस्ता मुद्दामा फँसेका, मारिएका, गाडिएका दलितहरूको मुद्दाका चाहिँ हामीले उत्खननको तयारीहरू गरिरहेका छौँ। आमा यहाँसम्म आउनुभयो, यो तपाईँलाई खोजेर आउनुभएको, तपाईँको क्यामेरालाई विश्वास गरेर, तपाईँले गर्नुभएको इमान्दार पत्रकारितालाई विश्वास गरेर, तपाईँहरूले गर्नुभएको पवित्र मेहनतलाई विश्वास गरेर उहाँ आमा चाहिँ यहाँसम्म आउनुभयो। एउटा 60 वर्षको आमा पहिलोचोटि काठमाडौँ टेक्नुभयो उहाँले, पहिलोचोटि काठमाडौँ देख्नुभयो उहाँले। एउटा चाहिँ एकल महिलाले, श्रीमान नभएको महिलाले पाउने त्यो भत्ताले टिकट काटेर काठमाडौँसम्म आएर चाहिँ उहाँले आज चाहिँ उहाँलाई मनमा के लाग्यो भने क्यामेरासँग तपाईँ पत्रकार साथीहरू भेट्यो भने मलाई न्याय हुन्छ भनेर उहाँ चाहिँ खोज्दै यहाँसम्म आउनुभयो तपाईँको विश्वासले। र त्यसमा हामी पनि जोड्यौँ। अब हामी त घरकै छोराहरू हौँ, एउटा छोरा मात्रै उहाँको, तपाईँले अघि आमाले भनेको जस्तो नवराज जस्तो झन् तपाईँको छोरा मरेको छैन, अजित मिजार जस्तो तपाईँको छोरा मरेको छैन, तपाईँको छोरा जिउँदै छ, यहाँ मृत्युदण्ड दिँदैनन्, झुन्डाएर मार्दैनन्, पिर नगर्नुहोस्, होइन? तर यो न्याय निरूपणको सन्दर्भमा चाहिँ राज्य गम्भीर हुनुपर्छ र यो मुद्दालाई चाहिँ अझै मजबुत ढङ्गले उठ्छ। आमाले यहाँसम्म ल्याइदिनु भएको छ। अब यहाँबाट एउटा न्यायको दैलोसम्म पुर्याइदिने कर्म चाहिँ तपाईँ हामीले एक ठाउँमा उभिएर एकीकृत रूपमा गर्नुपर्नेछ। यो कुरा चाहिँ म तपाईँहरू बिचमा राख्न चाहन्छु। यस्ता धेरै घटनाहरू छन्, यस्ता धेरै मुद्दाहरू छन्, यस्तो ल्याउनु पर्ने मुद्दाहरू। ठ्याक्कै के भयो भन्दा रोल्पाबाट एउटा 65 वर्षको, एउटा 60 वर्षको चाहिँ एउटा आमा काठमाडौँसम्म तपाईँलाई र हामीलाई खोज्दै आउनुहुन्छ भने पीडितको आवाज यही त हो नि। मैले फेरि पनि भने, हामीले बार बार भनेको कुरा, हामी विद्रोही समूह होइन, हामी हतियारधारी समूह होइन। हामीले कसैले केही गर्यो भन्ने बित्तिकै गएर बदला लगिहाल्ने हामी त्यो खालको गलत नियतले त्यसरी बसेको मान्छेहरू होइन। हामी यो कुरालाई भन्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा हो। यो बदला लिने अभियान होइन, बदला यो चाहिँ बदल्ने अभियान हो। दलित गैर दलित सबैलाई राखेर छलफल गरौँ भन्नुभयो। तपाईँ गैर दलितको छोरो, तपाईँ खड्काको छोरो, म कामीको छोरो, तपाईँहरू म त दिनकै सँगै हिँडिरहेको छु। तपाईँ पनि के भन्दै हुनुहुन्छ, दाइ यो समस्या समाधान गर्नुपर्छ, म पनि के भनिरहेको छु, ल है यो मिलेर तपाईँ हामी गर्नुपर्छ। त्यस कारण नै तपाईँ यो भिडियो खिचिरहनु भएको छ। हामीले खड्का जति काट्नुपर्छ भने अब तपाईँ यो भिडियो खिच्दै हिँड्नुहुन्थ्यो त, हामीले तपाईँलाई ठोक्नुपर्छ भने अब तपाईँ यो भिडियो खिच्नुहुन्थ्यो। त्यसैले यो अभियानले चाहिँ यो सुधार्ने अभियान हो, बदला लिने अभियान होइन। नेल्सन मण्डेला पनि 27 वर्ष जेल बसेर फर्किएर आउँदै गर्दाखेरि एकचोटि उनको श्रीमतीले भनिन्, हिजोसम्म हामीलाई गोरु जातिले हामीलाई हेपे, अब तपाईँ राष्ट्रपति बन्नुभयो, यिनलाई तह लगाउँ भन्दा नेल्सन मण्डेलाले के भन्यो भने, हिजो हामीलाई जे पीडा परेको थियो, जे घृणा हामीले महसुस गरेका थियौँ, आज फेरि यही बदला लिने भावले म नेतृत्वमा बस्यो भने भोलि फेरि यो समुदायले दुःख पाउँछ, भोलि फेरि यो कालो जातिले दुःख पाउँछ। त्यसैले पीडा परेर घृणा भोगेर आएको मान्छे कहीँ कतै अगाडि बोल्दै गर्दाखेरि मैले यहाँबाट मार्नुपर्छ, काट्नुपर्छ, बाहुन छेत्रीसँग लड्नुपर्छ, हतियार लिएर काठमाडौँ आएका त्यत्रो हजारौँ मान्छे काठमाडौँ आएको भिडियो तपाईँले पनि खिच्नु भएको छ। हामीले कसैको एउटा हातमा एउटा ढुङ्गा देख्नुभयो, ढुङ्गा होइन, हामी फुलको थुङ्गा लिएर आएका थियौँ होइन। त्यसैले गर्दाखेरि के हो भने हामी बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हुन्छ, तर हतियारले मार्ने भन्ने भन्ने हुँदैन। त्यसैले
जस्तो भनौँ न सर, जस्तो भनौँ न होइन, तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ अहिले स्थगित भएको छ, अबको योजना चाहिँ तपाईँको के छ ठ्याक्कै?
होइन, ठ्याक्कै यस्तो छ। अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि के हो भन्दाखेरि हामीले जे मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ यो मुद्दा अझै गहिरोमा पुग्छ होइन। देशभरिका कारागारमा कति दलितहरूका मुद्दाहरू थन्किएका छन्, कति दलित बलात्कार गरिएका छन्, कतिलाई मारिएका छन्, कतिका लास जलाइएका छन्, कतिका लास यसरी छ। यसको एकमुष्ट एकीकृत रूपमा लिएर आउँदैछ। र तपाईँलाई ठ्याक्कै अहिले हाम्रो तयारी के हो भनेर तपाईँले भन्दै गर्दा असोजको 3 गते संविधान दिवसको दिन 1 लाख दलितहरू काठमाडौँ लिएर आउने तयारीमा छौँ हामी। अब तपाईँलाई अलिकता चाहिँ होइन, तपाईँलाई टाउको गनेर राख्नुहोस् पऱ्यो, तपाईँले क्यामेरा होइन, म तपाईँलाई यही भने, मैले भने त अस्ति भने असोज दिन त आइपुगेको छैन नि त होइन।
तपाईँको दाबी हो, ठ्याक्कै आउँछन्। अस्ति पनि भन्नुभएको थियो तपाईँले,
अब आउने 2082 असोजको 3 गते काठमाडौँमा, अब तपाईँलाई यो फेरि तपाईँले मबाट यो फुत्काइहाल्नु भयो होइन, अलि पछाडि एउटा विशेष पत्रकार सम्मेलन गरौँला भनेर चाहिँ म तयारीमै थिएँ, के गर्नुहुन्छ भन्ने त्यो कुरामा 3 गते 1 लाख दलितहरू काठमाडौँ आउनेछन्। अब तपाईँलाई मैले यो कुरा पनि भनिहालौँ, यो किन आउने, यस्तै यस्तै आमाहरू यस्तै पीडितहरू आएर एकमुष्टमा
होइन कि तपाईँले भन्न त अस्ति पनि त्यो गृहमन्त्रीले एक हप्तामा राजीनामा दिएन भने हामी ल्याउँछौँ भन्नुभएको थियो।
होइन। यस्तो म तपाईँलाई यही भने त त्यो मुद्दा सकियो त, गृहमन्त्री त असोजसम्म पनि टिक्लान् नि त। आजको भोलि नै मैले फेरि पनि भने के हो भने यसलाई कसरी हेर्ने नै हुँदैन भने सुन्तला होइन, यस्तो हुन्छ, आन्दोलनको म तपाईँलाई यही भने आन्दोलनको नीति रणनीतिहरू हुन्छ।
तपाईँले बोले जस्तो नभएपछि अलिकति विश्वास गर्ने आधार चाहिँ गुम्दै गयो क्या, मान्छेले प्रश्न उठाउन थाले क्या अब तपाईँमाथि नै।
हामीले यो कुरा काङ्ग्रेस पार्टी कार्यालयमा पनि गएर भन्यौँ, तपाईँले पनि खिच्नुभयो। काङ्ग्रेसले नसुन्यो भने दलितले त सुन्यो नि त। अब रोल्पाबाट त दलित काठमाडौँ आइरहेछन् नि, काङ्ग्रेसले नबुझेको कुरा दलितले त बुझ्यो नि त। अब काङ्ग्रेसको गृहमन्त्रीको भर परेर बसे अब उहाँ जिल्लाको नेता भेट्नुहुन्थ्यो, तर काठमाडौँसम्म एउटा 60 वर्षको नपढेको नलेखेको आमा पनि, नबुझेको आमा पनि काठमाडौँ जाने बाटो कहाँ हो भनेर खोज्दै यहाँसम्म आइपुग्नु भयो भने यो हुन्छ। त्यसैले गर्दा मैले भनेको गृहमन्त्रीसँगको लडाइँ मैले तपाईँलाई अघि पनि भन्दै गर्दा हामी सर्वोच्चमा रिट हाल्ने तयारी गरिरहेछौँ। गृहमन्त्रीलाई पदबाट किन नहटाउने? अहिले होइन, रिटायर भएर घर पुगेर पुगिसकेका मान्छे, भोलि यो सकिएर पुगिसकेका मान्छेलाई पनि मुद्दा फैसला भइसकेपछि त छोपेर ल्याएर पुलिसका आइजिपीहरू कतिले अहिले पनि जेल कुरिरहेछन् त, पूर्व गृहमन्त्रीहरू अहिले पनि जेलमा छन्। त्यसैले के बुझिनु हुँदैन भने आजको भोलि नै किन भएन? सुन्तला पनि त यो जति हाइब्रिड जातकै सुन्तला भए पनि एक वर्ष त कुर्नुपर्ने होला नि त फल कुर्नलाई, फेरि त्यो सिजनमा फल्ने होला। त्यही हामीले चाहिँ के हो भने अहिले प्रहरीभित्रबाट जे मुद्दा उठेको छ, गृहमन्त्रीले प्रहरीभित्र डेस्क बनाउनुहोस्। तपाईँलाई एउटा कुरा भनिदिउँ, गृहमन्त्रीले अहिले दलितको मुद्दा जति अहिले दलितको मुद्दा बाहिर किन आयो भनेर तपाईँले भन्नुभयो भने यो बडो बुझ्नुपर्ने कुरा के हो भने अहिले मान्छेहरू यो मुद्दाको बारेमा भन्न थाले कि पहिला लुकाएर राख्थे यसलाई, अहिले यसलाई चाहिँ अब दलितको मुद्दालाई चाहिँ यसो गर्नु हुँदैन है भन्ने। पहिला के थियो, दलितलाई छुन हुन्न, के अरे दलितले छुन हुन्न भन्ने थियो, दलितले चाहिँ यहाँ छुनु हुन्न भन्ने थियो। अहिले के भयो, अब दलितलाई छुन हुन्न भन्ने एउटा वातावरण बनेको छ।
जसरी सिराहाको घटनाले तपाईँहरूको आन्दोलन
अब यसो गरौँ,
Thank you so much भनौँ।
चर्कियो नि त्यो बेला, ठ्याक्कै जसरी सिराहाको घटनाले तपाईँहरूको आन्दोलन एक किसिमले जोरमुरायो होइन, त्यो बेला मान्छेले के सोचेको थियो भने अब यसले निर्णायक रूप लिन्छ है भनेर सोचेको थियो क्या।
अब अन्त्य गरौँ। अब
तर हात्ती आयो हात्ती आयो खुस्रा भने जस्तो अहिले भयो क्या।
होइन मैले होइन तपाईँले ठ्याक्कै भनेको जस्तो
त्यसरी प्रश्न उठाउन थाल्यो क्या तपाईँलाई मान्छेले। फेरि तपाईँले यो आन्दोलनलाई कमजोर बनाउने तरिकाले होइन, आन्दोलन बलियो बन्नुपर्छ भन्ने आजको आवश्यकता भयो।
यस्तो हो कि जस्तो यस्तो हो, यो तपाईँको सिराहाको आन्दोलन, यही आन्दोलनले सिराहाको उठाएको हो नि त। तपाईँले अब यो आन्दोलन निरन्तरता पाउनु पऱ्यो कि ठुलो कुरा। यो 1 लाख 2 लाख लिएर हुनेवाला केही नहीं, तर यो आन्दोलनले निरन्तरता त पाएको छ नि।
ठ्याक्कै सत्येन्द्रको मुद्दा उठेको त
यही आन्दोलनले गर्दा आज सिराहाको आन्दोलन तपाईँले देख्नु भएको छ, हिजो पनि उठाएको छ, अस्तिको दिन।
हजारौँ मान्छेहरू सडकमा आएका छन्।
अब यस्ता पीडितहरू खोजी खोजी आउनु चाहिँ यो आन्दोलनको उपलब्धि मान्नुपर्छ क्या यसलाई चाहिँ।
तपाईँको अर्को पनि म तपाईँलाई
तपाईँ विशेष चाहिँ तपाईँहरूको सहयोगले पनि भएको छ यो।
अर्को पनि के हो भने जस्तो माओवादी त एक दिन लडाइँहरू होइन नि, 10 वर्ष लडाएको थियो माओवादीहरू। प्रत्येक लडाइँहरूमा चाहिँ कहिले पछाडि सरेर फेरि अगाडि हाल्नु पर्ला। हामीले दुईचोटि हामी 2 दिन पछाडि चुप लाग्यौँ भन्नुको मतलब फेरि असोज दिनमा त योभन्दा ठुलो भोल्युममा कुरा होला। त्यसैले के हो भने लडाइँका सडकका लडाइँका रणनीतिहरू हुन्छन्, कति बेला पछाडि सर्ने कति बेला अगाडि जाने भन्ने कुरा। त्यसैले ठ्याक्कै भन्दाखेरि के हो भने असोज 3 गते 1 लाख दलित काठमाडौँ आएको दिन हेरौँ न हाम्रो मुद्दामा छलफल हुँदो रहेछ कि नरहिदो रहेछ होइन।
दाइ अब
त्यसलाई ल
दाइ, यो अडियो बारेमा चाहिँ के छ?
जाँदा जाँदै उहाँ आमालाई चाहिँ के गर्नुहुन्छ उहाँको आमाको?
यसलाई टुङ्गाउँ होइन। अब यसो आमाको मुद्दामा यसलाई पहिलो कुरा त अब यसलाई मिडियामै ल्याउने हो, दोस्रो कुरा हामीले मुद्दा फलो गर्ने हो। यहाँका कानुनका ज्ञाताहरूसँग, कानुन बुझेका मान्छेहरूसँग, वकिलहरूसँग समन्वय गरेर मुद्दा कहाँसम्म पुगेको छ। तपाईँले भेटेकै समयमा मैले पनि भर्खर आमालाई भेटेको हुँ यहाँ। यो मुद्दाको प्रकृति, मुद्दा कहाँसम्म पुगेको छ, के कुन लेभलमा मुद्दा पुगेको छ, जिल्लाको फैसला भइसकेको हो भने यसलाई पुनरावेदन गर्ने कुरा, पुनरावेदन पनि भइसकेको हो भने यसलाई सर्वोच्चमा जाने कुरा, यसका विभिन्न प्रक्रियाहरू छन्। न्याय सम्पादनका विभिन्न प्रक्रियामा मैले फेरि पनि भने हामी प्रक्रियालाई फलो गर्ने यो अभियान त्यो हो। हामी नीति मान्छौँ, विधि मान्छौँ, विधान मान्छौँ, संविधान कानुन हामी सबै कुरा मान्छौँ। प्रक्रियालाई फलो गर्ने कुरालाई यहाँभन्दा पछाडि आमा यहाँसम्म आइदिनु भयो। अब यसरी आउन जरुरी छ पनि। प्रत्येक आमाहरू हात खुट्टा चार हात खुट्टा टेक्दै नसके पनि दौडिएर रुँदै भए पनि, रुनलाई भए पनि काठमाडौँ चाहिँ आउनुपर्छ पनि। किन घर बसेर न्याय पाइने कुरा हुँदैन। यो कुरामा चाहिँ आमा जसरी आउनुभयो, म यसको लागि तपाईँ, आमा, पीडित परिवार, म सबैलाई म सान्त्वना पनि त्यो एउटा चाहिँ यसमा चाहिँ केही समय हामीले पर्खेर बसौँ र भोलि त्यो परिस्थिति बन्दै गर्दाखेरि यसलाई चाहिँ एउटा न्याय निरूपण गर्ने कुरामा हाम्रो साथ सहयोग त भइ नै हाल्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद,
लास्टमा है दाइको त्यो अडियो सार्वजनिक भएको छ नि, त्यसको वास्तविकता चाहिँ के हो?
होइन, अडियोमा जे सुन्नुभयो त्यो त्यही हो, त्यो गृहमन्त्रीलाई त्यही भनेकै हो। मैले अस्ति पनि भने, फेरि आज तपाईँले अस्ति छुट्नु भएको थियो होला, गृहमन्त्रीलाई त्यही भाषामा भन्नु पर्थ्यो, त्यही भाषामा सुनाइदिनु भयो पत्रकार साथीहरूलाई धन्यवाद छ,
मैले
धन्यवाद।
राम्रो गर्नुभयो।
त्यसबाट के फाइदा नै भयो त?
होइन, फाइदा र घाटाको यो कुनै व्यापार व्यवसाय होइन। फाइदा र घाटा हुने कुरालाई मलाई गृहमन्त्रीलाई सुनाउनु पर्ने थियो, गृहमन्त्रीले दोहोऱ्याइ तेह्राइ लाखौँ पटक सुन्नुभयो, लाखौँ लाख मान्छेले त्यसलाई हेरिदिनु भयो, धन्यवाद छ।
भ्युज भयो।
दिदीबहिनीलाई नसुनाउनु पर्थ्यो, अब उहाँहरूलाई सेयर गरेर सुनाइदिनु भयो, कम्तीमा पत्रकार साथीहरू त्यहाँ बुझ्नु पर्थ्यो। बाँकी त गृहमन्त्रीलाई मैले त्यसरी नै सुनाउन खोजेको थिएँ, सुनिदिनु भयो। बडो म चाहिँ बडो बडो तिर्खाएर मान्छेले पानी खाँदा आनन्द आउँछ नि, हो त्यस्तो बडो आनन्द बानेको छु। गृहमन्त्रीले दोहोऱ्याइ तेह्राइ सुनाइदिए, गृहमन्त्रीको मान्छेले सर मलाई किन यसमा किन गिल्टी फिल हुनु, मैले भनेकै हो त, त्यो जो पत्रकार साथीले लगिदिनु भयो धन्यवाद भन्ने मै सेयर गरिरहेको छु।
भनेपछि तपाईँलाई गिल्टी फिल चाहिँ भएको थियो होइन?
यसमा गिल्टी फिल गर्नुपर्ने कुरा के छ? त्यसमा गलत नियतले के को कुरा गरेका छौँ हामीले, होइन?
हस्, धन्यवाद।
तर मात्र के हो भने कम्तीमा त्यो चाहिँ दिदीबहिनीलाई सुनाइदिनु हुन्थेन, पत्रकार साथीहरूले त्यसलाई चाहिँ थोरै गरिदिनु पर्थ्यो, तर पत्रकार उसलाई सुनाइदिनु हजुर होइन, केही न केही यो अलिकता के मर्यादा चाहिँ गर्नु पर्थ्यो।
बिप राखिदिनुपर्छ भन्ने कुरो हो, बिप राखिदिनु पर्छ।
तर त्यो पत्रकार साथी पनि म जस्तै क्रान्तिकारी रहेछ, छोड्दै भाइ हाल्दै यसलाई के फरक पर्छ भन्ने भयो होइन। म पनि त्यही पत्रकारिताबाट आएको हुनाले पत्रकार मेरो कहिले पनि दुश्मन हुँदैन, प्रतिस्पर्धी पनि हुँदैन। पत्रकार हिजो पनि मित्र हो र यता पनि मित्र हो, राम्रो लेख्ने पनि मित्र हो, मलाई गाली गर्ने मित्र हो, त्यो मेरो मित्र नै हो। त्यो उसँग मेरो कहिले पनि नकारात्मक भावले म कहिले पनि कुराकानी गर्दिनँ। हस्, धन्यवाद छ।
ल हुन्छ।